कति नेट चलाएर बसिराख्ने यार, नेटमा नि कोही छैन। फ्रेन्ड साला 5000 छन् यार, गर्लफ्रेन्ड एउटा पनि छैन, न लाइनमा छ न आफूले जिन्दगीमा छ।
लाइभ न लाइभमा छ।
यसो च्याट गरेर पटाउन सकिन्छ कि भनेको सम्भव छैन, सम्भव छैन। मोबाइल कतै फुट्न त फुटेन यार, रिसले फालिहाल्यो, फेरि एउटै मोबाइल छ, यही फुट्यो भने खा। ए फुट्न त फुटेन छ, अलि अलि क्र्याक भएछ, अलि रिस उठेको थियो नि त, त्यही भएर। के गर्नु, गाह्रो छ जिन्दगीमा। उमेर पनि बढ्दै गयो, छटपटी पनि झन् बढिरहेको छ। साला केटी पट्याउन लाग्यो, केटाहरू आएर भगाइदिइहाल्छन्। दुईवटा गफ दिँदैमा केटीहरू भाग्ने पनि ती मुलिनीहरू कस्ता हुन्। केटा मुलाहरू त त्यस्तो त्यस्तै थिए। या एक्लै बोलेर नि के गर्नु, सुन्ने कोही छैन, यो एउटा रुम मात्रै हो। अब यो पाराले होला जस्तो छैन।
Few inches later.
एकछिन साथी कहाँ गएर यो केटी पट्याउने काम चाहिँ अलि मिलेर गर्नु पर्यो कि, पटक सहकार्य नगरी भएन।
A few moments later. Eventually. Meanwhile. One later.
मिलेर काम गर्नाले हुन्छ अत्यन्तै फाइदा भन्ने पढेको थियो, मिलेरै गर्नु पर्यो केटी पट्याउने काम। त्यसको लागि अब लगत्तै हिँडिहाल्नु पर्यो कि जस्तो छ।
ए खुन्द्रा, ए खुन्द्रा,
यी बुढालाई के काम पर्छ मलाई, बोलाएको छ बोलाएको छ घरिघरि यार, टेन्सन मात्र दिने कि एउटा मेरो मायाको तगारो त यी बुढा छन् यार।
होइन खुन्द्रा, त अहिलेसम्म यहाँ के गरिरहेको छ? म उता बोलाउँदैछु, तँलाई बोलाउन पनि माइक नै राख्नु पर्ने भयो होइन? खुर्कनी आइज, जाडो मौसममा काम गरेपछि ज्यान तात्छ, यता बसेर हुन्छ।
अँ बुढा तिमीलाई ज्यान तात्छ, ज्यान तातेपछि दाल भात रोटी तरकारी सायद यतै पाक्छ होला। कुरा गर्दा रहेछन्। ज्यान तताउनको लागि त दाउरा बालेर मजाले आगो तापेर तातो पनि हुन सकिन्छ, बाक्लो सिरा गरेर मजाले बिस्तारामा पल्टेर पनि हुन सकिन्छ। इस बुढा तिमीलाई काम गर्नु पर्ने, गर खाउ मलाई परे होइन।
ए भागेर जान तैँले आफ्नो ज्यान धरामा पारिस्। त घर नुहाए मात्र घर आइस् भने तेरो पुरा हड्डी सड्डी निकालेर घोटोमा लगेर पिसेर ढुटो ढुटो पार्छु। पख्न
बाई।
अझ भाइ भनेर मलाई उल्टै जिराएर पो मरेछ। भाइ होइन, मेरो हातबाट आज लतक पाए। ए पक एकछिन ढुक ढुक, त जान लागेको चाहिँ कहाँ? नढाँटेर भन् त।
ए म चाहिँ
अँ छिटो भन्, मान्छेलाई नबोले भित्र तिउन लागेको छ, बोल्यो भने पछि खाल्न जस्तो कोइलाको डल्लो।
नडाँटेर होइन, नडाँटेर म चाहिँ यता जानला।
ए लफङ्गा, तँलाई मैले यता जाँदा मैले पनि देखेको छु। त कहाँ किन कसोको जाँदैछस् भनेको मैले।
त्यसो भो भन्न खोजे। वास्तवमा म चाहिँ पसल जान लागेको थिएँ है।
त घरको काम छोडेर पसलमा किन जान्ला?
किन हुनु नि, अब तिमी बुढो मान्छे, अब काम गरेर जिउ त हुन नसक्ने, अब यसो बुढो जिउ तात्ला, अलि न्यानो होला, अलि लामो समयसम्म बाँचौला भनेर चाहिँ चुरोट लिन जान हो नि त म।
Few inches later. A few moments later. Eventually. One eternity later.
यो हो साँच्ची हो?
अनि बुढा त्यसै कुरै नबुझी बोल्छौ।
यदि त्यसो हो भने त ल ठिक त फाल्नु पऱ्यो। यदि त्यसो हो भने ल छिटो पसलमा गएर मलाई चुरोट लिएर आइज त। अहिले पनि आफूलाई कस्तो चिसो भइरहेछ, बुढो मान्छे अब टिक्न सकिँदैन। तँलाई म खानासाना पकाएर रेडी बनाइराख्छु, ल छिटो ल्याएर आइज त।
अँ बुढा जान त जाने, जाने मात्रै रेलको स्पिडमा नै जाउँला नि त, के छ। तर एउटा कुरा चाहिँ मलाई चित्त बुझेन, डाउट छ।
अहिले खुद्ले तँलाई फेरि के कुरामा डाउट लाग्यो? म चिसोले कोठाइदिएर मर्न लागिसकेँ, के कुरालाई छिटो भन्।
के कुरा हुनु नि, त्यही त हो नि चुरोट। मान्छेहरू भन्ने गर्छन् चुरोट स्वास्थ्यको लागि हानिकारक हुन्छ भन्छन्, तिमी चुरोट भन्छौ।
मान्छेहरूलाई हैट मुला भन्दै साँच्चीकै रहेछ, कोही कोही त मुला मात्र होइन पिटानु पनि हुने रहेछन्। हेर कस्तो आएको। चुरोट स्वास्थ्यका लागि हानिकारक हो त, चुरोट त स्वास्नीका लागि हानिकारक हो। मेरी स्वास्नीलाई त त्यो जन्मनुभन्दा पहिले हानिकारक भइसक्यो, अब को छ र कसलाई हानिकारक गर्ने हो?
हुन पनि होला यार, बुढाले ठिकै ठिकै कुरा गरे। अस्ति केटाहरूका लाग्दा दुई सडक लिएको स्वास्नी भित्राउनु उद्देश्यले केटाहरूसँग सहकार्य गर्न अहिले जाँदैछु। अनि सहकार्य गरे त एउटा चिया पक्कै नै हुन्छ। कतै यो चुरोटले चियालाई पनि असर गर्छ कि हो? एकछिन सोध्नु पर्यो बुढासँग, तर सोध्ने कसरी शङ्का पाउने हुन्, अलि मिलाएर सोध्नु पर्यो।
अनि बाजे, यो चुरोटले स्वास्नी बाहेक अरूलाई पनि असर गर्छ कि?
त्यो त कसैलाई गर्छ कसैलाई गर्दैन।
बुबा, दाजु, भाइ, दिदी, बहिनी, अङ्कल, आन्टी, फुपू, फुपाजु, साला, साली, भिनाजीलाई असर गर्छ?
त्यो त गर्छ गर्छ, अब तँ नै ड्यामेज भइस् भने त असर त गरिहाल्ने भइगयो नि।
म ड्यामेज कसरी?
यति पढेर यति कुरा पनि थाहा छैन होइन? चुरोटले स्वास्नी, श्रीमती, दुलही, जोइ, घरवाली, बनवाली कसैलाई नि असर गर्दैन।
Few inches later. A few moments later. Eventually.
यसले त जसले खान्छ उसैले गर्छ।
Meanwhile. One eternity later.
यो स्वास्नीका लागि हानिकारक हुन्छ भन्ने कुरो चाहिँ मान्छेले मिलाएर भनेको रहेछन् यार। है, यो पाराले भएन, अब बिस्तारै बिस्तारै छोड्नु पर्यो। बरु जियाप नभए नै हुन्छ यार, यो ज्यान नै रहेन भने 100वटा जियाप भएर पनि के काम। है, अब चाहिँ त्यसै।
ल मैले यस्तो कुरा गर्दा कुखुराले नुन खाए चाहिँ झोक्रिन पो थालिस् त। कतै त यो कुलतमा त फसेको छैनस्? यदि यस्तो भने त कहाँको लट्ठी म यसले हानेर अहिले माथि पठाइदिन्छु नि, अर्काको भन्दा लागेर बिग्रिने होइन।
होइन बाजे, म त्यस्तो मान्छे होइन, छैन छैन, त्यस्तो शङ्कै नगर्नुहोस्।
मैले पनि त्यही भनिरहेको छु, अर्काको भन्दा लागेर बिग्रिने होइन। बरु यसो कुरामा भुलिनु भन्दा मलाई चुरोट ल्याउन छिटो कुदिहाल त।
हुन्छ बाजे हुन्छ, तपाईँ 1 2 3 भन्नुहोस्, म दौडिहाल्छु। ल।
1 2 3 भनेको छैन है मैले। यहाँ सुन त, तैँले चुरोट ल्याउने पैसा चाहिँ कहाँ पाइन्छ?
कहाँ हुनु नु? त्यो उता भित्र भित्तामा झुन्ड्याए पुरानो कोटमा थियो।
ए भगवान्, झन् चोर्छ भनेर पुरानो कोटमा राखेर टङ्ग्याएको थिएँ माथि भित्तामा, त्यसैको पैसा चोरेर मरेछ झन्। तँलाई फेरि लट्ठी नभई नहुने भयो। त्यो ढाडे बिरालोलाई यसरी पालिराख्नुभन्दा ठाउँमा पुर्याउनु बेस छ।
गर्लफ्रेन्ड बनिहाली भने यसो रिचार्ज हालिदिउँला भनेर ज्याप हानेको, बुढाले मलाई नि स्याप खेलाउँछन् क्या। ज्यापभन्दा त ठुलो यो सायद ज्यानै होला, त्योभन्दा ज्यान बचा चाहिँ थाहा।
नमस्कार, म चाहिँ यो नातिको बाजे है। आज नातिले अलिक गल्ती गरेर पिटेको छु, खासै अन्यथा नलिने होला, कहिलेकाहीँ यस्तो भइ नै हाल्छ। अब बुढो मान्छे धेरै बोल्न सक्दैन, बाँकी नातिले नै भन्छ है त।
हजुर सबैजनाहरूलाई नमस्ते। यस्तो झगडा त कहिलेकाहीँ भइ नै हाल्छ, अन्यथा नलिनु होला। आज हामीले बाजे नाति मिलेर एउटा सानो भिडियो रेकर्ड गरेका छौँ। कस्तो लाग्छ तपाईँहरूले हेरिसक्नुभयो। Like, comment, share
A few inches later. A few moments later.
गर्न चाहिँ नभुल्नुहोला। र मेरो च्यानल चाहिँ पहिलोपटक हेर्दै हुनुहुन्छ भने ट्याक्क Subscribe गरेर साइडनिरको यसो बेल टुङ टुङ पारेर बजाइदिनु होला।
Eventually. Meanwhile. One eternity later.
बाजे अब होइन।
अब नाति होइन, धेरै धेरै धन्यवाद हजुरहरूले मेरो यो भिडियो हेरिदिएकोमा। अब बाजे भनेको पनि मै हो, नाति भनेको पनि मै हो। अब कथाअनुसार मैले मिलाएर बनाएको छु। अझै पनि तपाईँहरूको साथ सपोर्ट पाएछु भने, तपाईँहरूले मलाई माया गर्नुभएछ भने बाजे नाति मात्र होइन, बजै नाति बनेर पनि आउनेछु। धन्यवाद।
11 वर्ष हुँदा क्यारिकेचर गर्न थाले, कलाकार बन्छु भन्ने निरन्तर पाइला चाले। दुई दिनको जिन्दगीमा मरिलानु के छ, हाँस्न र हँसाउन कमेडी गर्न थाले। या एरिया मैनी अन्य भिडियो हेर्नको लागि महेश बटला युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला है त।